गरी खाने वातावरण बनाउनको लागि नेताहरूले सर्भिस डेलिभरी जुन सुशासन दिन सकेनन्। सुशासन हिजो पनि नारा थियो, आज पनि नारा छ, भोलि पनि नारा हुन सक्छ। सुशासन दिने तरिका चाहिँ के हो त?
तपाईँले भनेको कुरा कस्तो भन्नुहोला भने युरोप अमेरिकन मुलुकहरू, विकसित मुलुकहरूमा तपाईँको यी कुराहरू त्यो बाटोबाट उनीहरू अगाडि बढिसके। हेर्नुहोस्, उनीहरूमा फरेन पोलिसी, उनीहरूमा तपाईँको इम्प्लोइमेन्टका कुराहरू, रोजगारको कुराहरू, उनीहरूको टुरिज्म सेक्टरलाई, उनीहरूको एजुकेसन रिसर्चका कुराहरूमा र राज्यको तपाईँको इन्कम सोर्स कसरी बढ्न सक्छ, नागरिकलाई कसरी सर्भिस दिन सकिन्छ भनेर तपाईँको सरकार चाहिँ तपाईँको त्यता जिम्मेवार हुन्छ। हेर्नुहोस्, हामीकोमा यो सबभन्दा पहिलो कुरो सुशासनको पाटोमा हामी चुकेको हुनाले हामीले यो पाटोलाई विशेष गरी तपाईँको चाहिँ 5 वर्षको अवधिमा आफ्ना घोषणापत्रमा यी कुराहरूलाई लिएर गएर डेभलपमेन्ट पार्टलाई हामीले लान सक्यौँ भने हामीले कमसेकम पनि नागरिकले पाउने दुःख चाहिँ तपाईँको हुँदैन क्या। हेर्नुहोस्, नागरिकले सुन्नुहोस् न, एउटा नागरिकता बनाउन जाने कुरामा, एउटा तपाईँको पासपोर्ट बनाउन जाने कुरामा, एउटा तपाईँको चाहिँ एउटा उद्योग धन्दा कल कारखाना तपाईँको रजिस्ट्रेसन गर्ने कुराहरूमा हेर्नुहोस् होइन, अब विभिन्न खालका लाइसेन्स बनाउने कुरा, विभिन्न खालका मालपोत कार्यालयका तपाईँको चाहिँ जुन सर्भिसहरूका कुराहरूमा नागरिकहरूमा एउटा खालको तपाईँको चाहिँ एउटा ठुलो खालको फ्रस्ट्रेसन छ।